तपाईँको कार्यकक्ष रहेको छ यो सामान्य प्रशासन शाखा, यहाँ चाहिँ सुरुमा भएको के थियो
होइन, यहाँ त म एउटा उसको लागि तल गएको थिएँ, आउनुभयो उहाँहरू आउनुभएको थियो होइन, ढोका खोल्न भन्नुभयो, ढोका खोलेँ। अब त्यसपछि गएर म त उतातिर बसेँ। त्यसपछि
अनि के भनेर यो ढोका खोल्न लाउनु भयो तपाईँलाई चाहिँ?
मलाई यहाँ तपाईँ किन ढोका बन्द गर्नुभएको, ढोका खोल्नुहोस् भनेर भन्नुभयो। म चाहिँ तल गएको थिएँ कामले होइन, अनि पछि आएँ, आएर ढोका खोलेँ।
जस्तै अब तपाईँलाई यहाँ को को थियो भन्ने तपाईँलाई थाहा छ कि?
अहँ, मलाई थाहा छैन को को थियो थाहा छैन।
तपाईँ चिन्नुहुन्न को थियो?
अहँ, म कसैलाई पनि चिन्दिनँ।
तपाईँ चिन्नु भएन। दर्शकबिन अहिले हामी देखाइरहेको छौँ यहाँनिर यो कार्यकक्ष, यो चाहिँ 4 नम्बर कोठा रहेको छ। यो कुन कार्यकक्ष रहेछ? यो कसको हो?
यो सामान्यकै हो।
यो सामान्य प्रशासन शाखा नै रहेको छ। यहाँ पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ तोडफोड भएको छ। यो प्रिन्टर लगायतका कम्प्युटर यहाँ हामी देखिरहेको छौँ, सिपियुहरू सबै चाहिँ मोनिटरहरू सबै यहाँ तोडफोड गरिएको छ। हामी अहिले यो महेन्द्र मोरङ क्याम्पसमा छौँ र सामान्य प्रशासन शाखा सबिना गौतम हुनुहुन्छ, शाखा प्रमुख उहाँ नै हुनुहुन्छ। र अहिले यहाँको अवस्था हामी यहाँहरूलाई अहिले देखाइरहेछौँ। यो भित्रको अवस्था देखाउँ, यो भित्रतिर हामी देखिरहेछौँ यहाँनिर टेबलहरू सबै तोडफोड गरिएको छ लगायतका। यहाँ चाहिँ अहिले यो दराज चाहिँ सुरक्षित छ। दर्शक पनि यतिखेर हामी हाम्रो साथमा हुनुहुन्छ, तपाईँ चाहिँ सोबीको सदस्य होइन, उहाँ सदस्य हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ।
हजुर, म सोबी सर।
भएको के थियो र घटना कसरी भयो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। जस्तै यहाँ तपाईँलाई चाहिँ कसरी जानकारी प्राप्त भयो कि तपाईँ आफै पनि घटनामा यहाँ चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ?
होइन, म आउँदाखेरि चाहिँ सबै फुटिसकेको थियो, सबै कुराहरू भइसकेको थियो।
भएको के थियो, कसरी विवाद यो उत्पन्न भयो, यो किन तोडफोड भयो भन्ने चाहिँ तपाईँलाई केही थाहा छ?
यो विवाद चाहिँ के खासमा के भएको हो भने यो काठमाडौँमा चाहिँ नेवी सङ्घको चाहिँ सोबी काउन्सिल भइरहेको थियो। त्यतिखेर चाहिँ सोबी काउन्सिल गर्नको लागि चाहिँ क्याम्पस प्रशासनले, क्याम्पस चिफले चाहिँ एउटा व्यक्ति विशेष सोबी सदस्य होइन सलमानलाई, मोहम्मद सलमान साइन भन्नेलाई चाहिँ क्याम्पस चिफले चाहिँ चेक काटेर 18,000 रुपियाँ चाहिँ दिनुभएको रहेछ होइन। जुन चाहिँ हामीले चाहिँ सोबीले चाहिँ के गरेको छौँ भने विद्यार्थी कल्याणमा चाहिँ हामीले दुईजना प्रतिनिधि पठाएको छौँ, सभापति र उपसभापतिलाई पठाएको छौँ। तैपनि क्याम्पस चिफले चाहिँ सोबी सभापतिलाई जानकारी नदिकन र हामीहरूको निर्णय बिना, म आफै सोबी सदस्य छु र मेरो निर्णय बिना, सोबी सभापतिको निर्णय बिना जानकारी नदिकन, थाहा नपाइकन क्याम्पस चिफले के गर्नुभएको रहेछ भने 18,000 रुपियाँ चेक काटेर चाहिँ उनीहरूलाई चाहिँ दिएर काठमाडौँ पठाउनु भएको रहेछ। त्यो अनुमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सोध्न आयौँ कि सर किन 18,000 रुपियाँ दिनुभएको होइन, हामीहरू पनि सोबी सदस्य हो, हामीलाई जानकारी छैन, सोबी सभापतिलाई जानकारी छैन, तर तपाईँले 18,000 रुपियाँ किन काटेर दिनुभएको छ भन्दै हुनुहुन्छ, सहयोग गरेको छौँ भनेर। यति कुरा मात्रै हामीलाई थाहा छ। अर्को दिन चाहिँ शुक्रबार चाहिँ हामीहरूको अलिकति कुराकानी भएको थियो क्याम्पस चिफसँग, तर अब आज आउँदाखेरि बिहान आउँदाखेरि चाहिँ यहाँ सबै थोक तोडफोड भइसकेको थियो।
तोडफोड चाहिँ किन भयो होला, तपाईँलाई के लाग्छ?
तोडफोड चाहिँ किन भएको हो भने अब हामीले चाहिँ त्यो मागेको सबै हामी अहिले मागिरहेको छौँ सबै कुराहरू चाहिँ। अब हामी चाहिँ 2079देखि लिएर 81सम्मको सोबीहरूले चाहिँ के के गर्यो, अब त्यसपछि 2081देखि लिएर 2083मा सोबीमा हामी छौँ र हाम्रो भनाइ के छ भने 2081देखि लिएर जुन चैत 5 गते सोबी चुनाव भयो र अहिलेसम्मको हामीलाई बजेट चाहिएको छ। अहिले हामीले बजेट मागिरहेको छौँ, क्याम्पसले के केमा खर्च गरेको छ तर हामीलाई दिइरहेको छैन, हामी मागिरहेको छौँ, उनीहरूले चाहिँ दिन खोजिरहेको छैन। त्यही न्युमा चाहिँ लाग्दैछ उनीहरूले तोडफोड गरिरहेछ। अनि हामीले चाहिँ के भन्छ विद्यार्थी कल्याण प्रमुखसँग सोद्धाखेरि कति बजेट छ भने 20 लाख रुपियाँ बजेट छ। पोहोर साल चाहिँ 1 करोड 20 लाख रुपियाँ थियो, मैले जानकारी पाएको चाहिँ योपालि 20 लाख रुपियाँ छ। र हामीले सोद्धाखेरि 20 लाख रुपियाँ के भएको छ त भने 5-7 लाख रुपियाँ चाहिँ खर्च भइसकेको छ, अझै बाँकी पैसा छ, त्यो चाहिँ सोबी कप गर्नका लागि चाहिँ गरेको छ। सबभन्दा ठुलो कुरा के हुन्छ भने जुन पोहोर साल चाहिँ 1 करोड 20 लाख रुपियाँ बजेट आएको थियो, तर अहिले 20 लाख रुपियाँ मात्रै आएको छ, त्यसमा पनि 5-7 लाख रुपियाँ खर्च भइसक्यो। र म सोबी सदस्यको हैसियतले त्यो 7-5 लाख रुपियाँ कहाँ खर्च भयो भनेर खोज्न आएको छु।
जस्तै अहिले तपाईँहरूलाई यहाँ जुन तोडफोड गर्ने व्यक्तिहरू चाहिँ को को थियो, त्यो तोडफोड गर्ने संलग्न को को थियो भने थाहा छ तपाईँलाई केही?
अब मैले चाहिँ अब ठ्याक्कै चाहिँ हेरिनँ, म चाहिँ आउने बेलामा चाहिँ उहाँ के भन्छ म आउने बेलामा चाहिँ यहाँ सबै तोडफोड भइसकेको थियो, अनि हामीले चाहिँ त्यो ठ्याक्कै हेरिन को को थियो। तर मलाई यति कुरा
अहिले हामी कार्यालय प्रमुख पनि देखिरहेको छौँ यहाँनिर। कार्यालय प्रमुख चाहिँ कहाँ हुनुहुन्छ अहिले?
कार्यप्रमुख चाहिँ यहाँ हुनुहुन्न, भित्र उता म ग्राउन्डतिर चाहिँ म हेरिरहेको थिएँ त्यतिखेर चाहिँ,
यहाँबाट चाहिँ उहाँ त्यतिखेर यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यो तोडफोड हुनु तपाईँले हेर्नु भएन।
म आफै थिइनँ त्यहाँ त मैले हेरिनँ, भित्र म यहाँ थिइनँ।
तोडफोड गर्ने व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ कि केही छ?
छैन, अहिलेसम्म केही भएको छैन, अहिलेसम्म त्यही तोडफोड भएको छ, तोडफोड भएको झन्डै प्रहरीहरू केही आएको छैन अहिलेसम्म।
यहाँ प्रहरी कतिखेर आइपुग्यो तोडफोड भएपछि?
अहिले तपाईँहरू नै आउनु भएको छ, न्युज रिपोर्टरहरू कोही आउनु भएको छैन, तपाईँहरू मात्रै।
यहाँ चाहिँ अरू कोही आउनु भएको छैन अहिलेसम्म?
तोडफोड भयो, तोडफोड भएको पनि आधी घन्टा 45 मिनट हुन आँटेको छ, त्यसमा तपाईँहरू आउनुभयो, तपाईँहरूलाई जानकारी भयो, तपाईँहरू आउनुभयो, त्यति हो अहिलेसम्म चाहिँ।
हस् हस्, धन्यवाद।
तपाईँ चाहिँ के
तपाईँको नाम भन्नुहोस्।
गर्नु भने अब हाम्रो यो जति कुराहरू छ तपाईँहरूले यो कुराहरू चाहिँ हेर्नु होइन, हाम्रो सोबी सभापति पनि हुनुहुन्छ, तपाईँ सोबी सभापतिहरूसँग पनि कुरा गर्नु र को को हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्नु, के छ विषय त्यो कुराहरू पनि बुझ्नु। हस्, धन्यवाद।
हुन्छ हुन्छ, तपाईँको नाम अन्त्यमा?
मेरो नाम चाहिँ गौतम कुमार मण्डल।
हस्, धन्यवाद।
दर्शकबिन, हामी कुराकानी गरिरहेको थियौँ र अहिले हामी यता देखाउँ, यो क्याम्पस प्रमुखको कार्यालय रहेको छ। यो कार्यालयभित्र अहिले कोही पनि हुनुहुन्न, क्याम्पस प्रमुख पनि हुनुहुन्न। डाक्टर रामावतार शरण हुनुहुन्छ क्याम्पस प्रमुख, तर यहाँ चाहिँ अहिले हुनुहुन्न उहाँ। र यो कार्यालय, यो कोठा चाहिँ बन्द थियो र यो कोठा बन्द भएको कारणले गर्दाखेरि तोडफोड भएन भन्ने विषयमा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यहाँहरूलाई अहिले महेन्द्र मोरङ क्याम्पसभित्रबाट यहाँहरूलाई अहिले हामी ब्रेकिङ नेपाल न्युजबाट देखाइरहेछौँ। म अहिले बिदा चाहन्छु, धन्यवाद। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला।